Happy birthday to you फ्यानहरू तर्फबाट पूजाजीको लागि।
आज नायिका पूजा शर्माको जन्मदिन। हाम्रो तर्फबाट पूजालाई जन्मदिनको धेरै धेरै शुभकामना। कमेन्टमा पूजालाई ह्याप्पी बर्थडे लेख्न भने नभुल्नुहोला।
ह्याप्पी बर्थडे टु you. हामी केक काट्दैछौँ बिहान। आज बिहान मन्दिर गएर पूजाजी आउनुभएको र पूजाजीलाई म पहिला केक खुवाउँछु। तपाईँको बर्थडे हो।
अब आज पूजाको जन्मदिन परिरहँदा तपाईलाई पनि लाग्यो होला, वास्तवमा पूजाको उमेर कति भयो होला, या भनौं पूजा आज कति वर्षको पुगिन होला भनेर, हैन त? एकपटक गेस गर्नुहोस् त, पूजा वास्तवमा कति वर्ष पुगिन होला भनेर। तपाईलाई थाहा छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला। पूजा शर्मा नेपाली चलचित्र उद्योगकी एक चर्चित अभिनेत्री र निर्मात्री हुन्, जसको जन्म 1992 अप्रेल 30 सिन्धुपाल्चोकमा भएको थियो। 2012मा थ्री लभर्सबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी उनले 2016मा आएको चलचित्र प्रेम गीतबाट निकै लोकप्रियता हासिल गरिन्। प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी र पोइ परो काले जस्ता हिट फिल्मका लागि चिनिने पूजालाई लभ स्टोरी भूमिकामा बढी रुचाइन्छ। पूजा शर्मा नेपाली फिल्म क्षेत्रमा सफल अभिनेत्रीहरूमध्ये एक मानिन्छन्। उनले अभिनय गरेको चलचित्र प्रेम गीत उनको करियरको टर्निङ पोइन्ट बन्यो, जसमा उनको जोडी प्रदीप खड्कासँग निकै रुचाइएको थियो। पूजा मुख्यतया रोमान्टिक र ड्रामा फिल्महरूमा आफ्नो अभिनयका लागि परिचित छन्। पूजा जस्तो छिन् त्यही रूपमा बाहिर पनि देखाइरहन्छन्। उनीमा कुनै बनावटी छैन, न त कुनै देखावटी नै छ। उनी सरल, सोझी, चकचक गरिरहन पर्ने, बोलिरहन पर्ने नायिकामा पर्दछिन्। पूजाको लभ अफेयर या भनौं उनको चलचित्र उद्योगमा जो सुकैसँग नाम जोडिए पनि उनको विवाह भने उनका प्रेमी युद्ध बानियासँग नै भएको छ। उनका श्रीमान युद्धले पनि पूजालाई जन्मदिनको विशेष गरी शुभकामना दिएका छन्। युद्धले पूजालाई राति नै केक लिएर सरप्राइज दिएका थिए, जुन भिडियो युद्धले आफ्नो फेसबुक स्टोरीमा साझा गरेका छन्। त्यस्तै पूजालाई जन्मदिनको शुभकामना दिनेमा नायिका रेखा थापा, नायक आर्यन सिग्देल, गायक प्रताप दास जस्ता कलाकारदेखि सञ्चारकर्मी सबैले जन्मदिनको शुभकामना दिएका छन्।
छोरा बहिनी हुनुहुन्छ। ओके, ल ह्याप्पी बर्थडे टु you फ्यानहरू तर्फबाट पूजाजीको लागि धेरै धेरै हामी ह्याप्पी बर्थडे भन्न चाहन्छौँ र सम्पूर्ण फ्यानको रिप्रेजेन्ट गरेर मैले चाहिँ ह्याप्पी बर्थडे भनेको छु। Thank you very much. तपाईँहरूले जो जसले पठाउनु भयो यो गिफ्ट, यो केक, सम्पूर्ण धन्यवाद। र विशेष गरी धन्यवाद चाहिँ हाम्रो युना चामलिङ राईजीलाई, जसले कुवेतबाट यो गिफ्टहरू पठाउनु भएको छ, होइन? अब हामीले केक काट्छौँ। पहिला फु गर्ने कि ननिभाउँ? ल, हामी यो निभाउँदैनौँ। Okay, happy birthday to you. हामी केक काट्दैछौँ बिहान। आज बिहान मन्दिर गएर पूजाजी आउनुभएको र पूजाजीलाई म पहिला केक खुवाउँछु। तपाईँको बर्थडे हो, मैले तपाईँलाई खुवाउनुपर्छ। ल, ह्याप्पी बर्थडे, सधैँ फलोस् फुलोस्। यो वर्ष अब बिहे भइहाल्यो, अब अर्को
यो वर्ष होइन, अस्तिको वर्ष भाभी।
अस्तिको वर्ष बिहे भयो, अब यो वर्ष भान्जा भान्जी।
कति धेरै प्रेसर है।
ओके, अब यहाँ ल।
एकपछि अर्को। Thank you. रमाइलो छ, सुपर डुपर होस् अझै भन न।
को मामालाई बोलाए।